यो वर्षको सर्वाधिक कमाई गर्ने चलचित्र र सर्वाधिक कमाई गर्ने कलाकार को होलान्? तपाईको नजरमा अनमोल केसी, प्रदीप खड्का, पल शाह तपाईलाई लागिरहेको छ भने तपाई गलत हुनुहुनेछ। यी तीन भन्दा अर्कै हुन् जसले यो वर्ष सर्वाधिक धेरै कमाई गरेका छन्। आजको हिट नेपालमा हुनेछ सर्वाधिक कमाउने फिल्मको चर्चा र सर्वाधिक कमाउने फिल्मका कलाकारको चर्चा हुनेछ आजको हिट नेपालमा। यो वर्ष 2074 सालमा सर्वाधिक धेरै चर्चा अनमोल केसी, प्रदीप खड्का, पल शाह, पूजा शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाहहरूको भयो। तर यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने चलचित्र र सर्वाधिक धेरै कमाई गर्ने कलाकार यी पाँचैजना होइनन्। दर्शकवृन्द, तपाईलाई स्वागत छ हिट नेपालमा। 1,21,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आउनुहोस् जानकारी गराउँ तपाईलाई यो वर्षको सर्वाधिक धेरै कमाई गर्ने कलाकार र सर्वाधिक कमाई गर्ने फिल्मको बारेमा तपाईलाई हामी जानकारी दिँदैछौं। आदरणीय दर्शकवृन्द, यो वर्षको सुरुवात नेपाली सिनेमाको लागि जति सुखद थिएन, त्यसपछि लगातार सिनेमाहरू चल्न थाले र नेपाली फिल्मको लागि सुखद बन्दै गयो। यो वर्षको सबैभन्दा धेरै कमाई गर्ने चलचित्र हो छक्का पञ्जा 2। अहिलेसम्म छक्का पञ्जा 2 ले सर्वाधिक धेरै कमाई गरेको छ र 12 करोड़ भन्दा बढी कमाएको थियो यो वर्ष दशैंमा रिलिज भएको चलचित्र छक्का पञ्जा 2 ले। र सर्वाधिक धेरै कमाई गर्ने चलचित्रमा छक्का पञ्जा 2 पर्छ र छक्का पञ्जा 2 का निर्माता, छक्का पञ्जा 2 का कलाकार भएको नाताले पनि सर्वाधिक धेरै कमाई गर्ने कलाकारको पहिलो नम्बरको सूचीमा दीपक राज गिरी पर्छन्, जसले निर्माण गरेको, अभिनय गरेको चलचित्र छक्का पञ्जा 2 ले 12 करोड़ भन्दा बढी कमाई गरेको थियो। दर्शकवृन्द, दीपक राज गिरीको रफ्तार यति मात्र सकिएको छैन। दीपक राज गिरीले अन्य थुप्रै कलाकारलाई, थुप्रै नायकलाई चुनौती दिए यो वर्ष र उनले अभिनय गरेको, उनले पटकथा लेखेको र उनले लगानी पनि गरेको चलचित्र शत्रु गतेले पनि करिब 8 करोड़ भन्दा माथि कमाइसकेको छ र यो सिनेमा अहिले पनि हलमा जबरजस्त रूपमा चलिरहेको छ र मल्टिप्लेक्समा यो सिनेमाको व्यापार गजबकै छ दर्शकवृन्द। त्यसैले गर्दा दीपक राज गिरीको भागमा यो वर्ष करिबन 20 करोड़ भन्दा बढी परेको छ विशेष गरी कमाईको हिसाबमा र दीपक राज गिरीले 20 करोड़ भन्दा बढी कमाउने हिम्मत राखेका छन् यो वर्ष र 20 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरेका दुई सिनेमाको कारणले गर्दा दीपक राज गिरी सर्वाधिक धेरै कमाई गर्ने फिल्मका नायक बनेका छन् आदरणीय दर्शकवृन्द यो वर्ष। अब तपाईँलाई जानकारी गराउँ, यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने अर्का नायक हुन् पल शाह, जसले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु, त्यस्तै गरी जोनी जेन्टलम्यान र शत्रु गतेलाई हेर्ने हो भने तीनवटा फिल्ममा जोनी जेन्टलम्यान फ्लप भयो। म यस्तो गीत गाउँछु र शत्रु गतेको कमाई गजबको थियो दर्शकवृन्द, जसले गर्दाखेरि पल शाहको भागमा सर्वाधिक धेरै कमाईको आँकडा आउँछ, किनभने उनले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछुले करिब 5 करोड़ भन्दा बढीको कमाई गर्यो। त्यस्तै गरी चलचित्र शत्रु गतेले अहिलेसम्म 8 करोड़ भन्दा बढी कमाई गरेको छ र यसले हाराहारीमा 9 करोड़को व्यापार गर्ने आकलन गरिएको छ। त्यस्तै गरी जोनी जेन्टलम्यानले पनि 1-1.5 करोड़को कमाई गर्यो ग्रस कलेक्सनमा। त्यस कारणले गर्दा करिबन 13-14 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरेका पल शाहका सिनेमाहरू तीनवटा रिलिज भए र पल शाह सर्वाधिक कमाई गर्ने अभिनेताको सूचीमा पर्छन् दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी दीपक राज गिरीका दुई सिनेमा र पल शाहको 3 सिनेमाले सर्वाधिक धेरै कमाई गरे यो वर्ष। त्यस्तै गरी तपाईलाई जानकारी गरौं, चलचित्र क्रीले यो वर्ष सर्वाधिक कमाई गर्यो। अनमोल केसी यसका नायक थिए र अनमोल केसीले अभिनय गरेको चलचित्र क्रीले पनि करिबन 6.5 करोड़ भन्दा बढीको कमाई गरे। दर्शकवृन्द, निर्माण पक्षले हामीलाई करिबन 6 दिनको आँकडामै 5.5 करोड़को ग्रस कलेक्सन देखाएको थियो। त्यसपछि पनि सिनेमाले दोस्रो हप्ता, तेस्रो हप्ता पनि केही व्यापार गर्यो, जसले गर्दा अनमोल केसी आफ्नै बलमा सर्वाधिक कमाई गर्ने अभिनेता बनेका छन्। तर उनले दीपक राज गिरी र पल शाहलाई भने उछिन सकेनन्, किनभने अनमोल केसीको यो वर्ष एउटा मात्र फिल्म रिलिज भयो र यसले करिबन 6.5 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरेको छ। दर्शकवृन्द, दीपक राज गिरी, पल शाह र अनमोल केसी। त्यस्तै गरी अभिनेता प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 2 ले पनि करिब 5 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरे यो वर्ष र प्रदीप खड्काले पनि सर्वाधिक कमाई गर्ने अभिनेताहरूको सूचीमा आफ्नो नाम राखेका छन्। र प्रदीपले अभिनय गरेको अर्को चलचित्र लिबिली जुन चैत्र 30 गते रिलिज हुँदैछ, यसको समीक्षा हामी अर्को वर्ष गर्नेछौँ दर्शकवृन्द। र यो वर्ष प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 2 ले पनि जबरजस्त कमाई गर्यो। त्यस्तै गरी सलिनमान बनिया जसले अभिनय गरेको चलचित्र ए मेरो हजुर 2, यसले पनि 5 करोड़ भन्दा बढीको ग्रस कलेक्सन गर्यो दर्शकवृन्द। 5 करोड़ भन्दा बढीको ग्रस कलेक्सन गर्यो दर्शकवृन्द। र सलिनमान बनिया र साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनय गरेको चलचित्रले पनि निर्मातालाई मुनाफा दियो। त्यस कारणले गर्दा यी दुई कलाकार पनि सर्वाधिक कमाउने कलाकार।
सूचीमा पर्छन् दर्शकवृन्द। त्यस्तै गरी तपाईलाई जानकारी गराउँ, यो वर्ष नै चलचित्र 2 रुपियाँले पनि निर्मातालाई नाफा दियो। 2 रुपियाँले पनि 4 करोड़ भन्दा बढीको ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द यो वर्ष। र यो फिल्मका मुख्य अभिनेता थिए निश्चल बस्नेत। सिनेमाको कुटुमा कुटु बोलको गीतले सर्वाधिक धेरै हाइप पायो र 2 रुपियाँले 4 करोड़ भन्दा बढी कमाई गर्यो। र यो वर्ष अहिलेसम्म क्लिन हिटको रूपमा देखिएका र सर्वाधिक व्यापार गरेका चलचित्रमा तपाईँ जानकारी गराउँ, छक्का पन्जा 2ले सबैभन्दा धेरै कमायो, त्यसपछि शत्रु गतेले सबैभन्दा धेरै कमायो, त्यसपछि क्रीले कमायो, त्यस्तै गरी प्रेम गीतले पनि कमायो, म यस्तो गीत गाउँछुले पनि कमायो, त्यस्तै गरी ए मेरो हजुर 2ले पनि कमायो दर्शकवृन्द। त्यस्तै गरी चलचित्र 2 रुपियाँले पनि यो वर्ष सर्वाधिक धेरै कमाई गरेका छन् दर्शकवृन्द। र यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने अभिनेताको सूचीमा दीपक राज गिरी पहिलो नम्बरमा आउँछन् भने पल शाह दोस्रो नम्बरमा आउँछन्, त्यस्तै गरी अनमोल केसी, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ सलिनमान बनिया, त्यस्तै गरी प्रदीप खड्का, त्यस्तै गरी निश्चल बस्नेत आउँछन् भने नायिकातर्फ सर्वाधिक धेरै कमाई गर्ने नायिकाको सूचीमा प्रियंका कार्की पर्छिन्। त्यस्तै गरी सर्वाधिक धेरै कमाई गर्ने नायिकाको सूचीमा यो वर्ष पूजा शर्मा पनि पर्छिन्, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह पनि पर्छिन् दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने नायिकाको सूचीमा अश्लेषा ठकुरी पनि पर्छिन्, त्यस्तै गरी अदिति बुढाथोकी पनि पर्छिन्। र यो वर्ष यी सिनेमाहरू जो क्लिन हिट भए, क्लिन हिटको रूपमा यी सिनेमाले व्यापार गरे दर्शकवृन्द। र यी सिनेमा पछि अरू फिल्महरू पनि चले, तर उनीहरूको व्यापार औसत थियो भने धेरै सिनेमा असफल भए। तर अहिलेसम्म लिलीबिली र नेप्टेलाई छोड्ने हो भने छक्का पन्जा, शत्रुगति, क्री, प्रेमगीत 2, ए मेरो हजुर 2, म यस्तो गीत गाउँछु, 2 रुपियाँले सर्वाधिक धेरै नेपालमा ग्रस कलेक्सन गरेका छन् दर्शकवृन्द। तपाईलाई आजको हिट नेपालको रिपोर्टमा हामीले नेपाली सिनेमामा यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने फिल्म र सर्वाधिक कमाई गर्ने कलाकारको बारेमा चर्चा गर्यौं। तपाईलाई पक्कै पनि आजको रिपोर्ट मन पर्यो होला। हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। यो वर्षको सर्वाधिक कमाई गर्ने चलचित्र र सर्वाधिक कमाई गर्ने कलाकार को होलान् तपाईको नजरमा? अनमोल केसी, प्रदीप खड्का, पल शाह तपाईलाई लागिरहेको छ भने तपाई गलत हुनुहुनेछ। यी तीन भन्दा अर्कै हुन् जसले यो वर्ष सर्वाधिक धेरै कमाई गरेका छन्। आजको हिट नेपालमा हुनेछ सर्वाधिक कमाउने फिल्मको चर्चा र सर्वाधिक कमाउने फिल्मका कलाकारको चर्चा हुनेछ आजको हिट नेपालमा। यो वर्ष 2074 सालमा सर्वाधिक धेरै चर्चा अनमोल केसी, प्रदीप खड्का, पल शाह, पूजा शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाहहरूको भयो। तर यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने चलचित्र र सर्वाधिक धेरै कमाई गर्ने कलाकार यी पाँचैजना होइनन् दर्शकवृन्द। तपाईलाई स्वागत छ हिट नेपालमा। 1,21,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आउनुहोस् जानकारी गराउँ तपाईलाई यो वर्षको सर्वाधिक धेरै कमाई गर्ने कलाकार र सर्वाधिक कमाई गर्ने फिल्मको बारेमा तपाईलाई हामी जानकारी दिँदैछौं। आदरणीय दर्शकवृन्द, यो वर्षको सुरुवात नेपाली सिनेमाको लागि जति सुखद थिएन, त्यसपछि लगातार सिनेमाहरू चल्न थाले र नेपाली फिल्मको लागि सुखद बन्दै गयो। यो वर्षको सबैभन्दा धेरै कमाई गर्ने चलचित्र हो छक्का पन्जा 2। अहिलेसम्म छक्का पन्जा 2ले सर्वाधिक धेरै कमाई गरेको छ र 12 करोड़ भन्दा बढी कमाएको थियो यो वर्ष दशैंमा रिलिज भएको चलचित्र छक्का पन्जा 2ले। र सर्वाधिक धेरै कमाई गर्ने चलचित्रमा छक्का पन्जा 2 पर्छ र छक्का पन्जा 2 का निर्माता, छक्का पन्जा 2 का कलाकार भएको नाताले पनि सर्वाधिक धेरै कमाई गर्ने कलाकारको पहिलो नम्बरको सूचीमा दीपक राज गिरी पर्छन्, जसले निर्माण गरेको, अभिनय गरेको चलचित्र छक्का पन्जा 2ले 12 करोड़ भन्दा बढी कमाई गरेको थियो। दर्शकवृन्द, दीपक राज गिरीको रफ्तार यति मात्र सकिएको छैन। दीपक राज गिरीले अन्य थुप्रै कलाकारलाई, थुप्रै नायकलाई चुनौती दिए यो वर्ष र उनले अभिनय गरेको, उनले पटकथा लेखेको र उनले लगानी पनि गरेको चलचित्र शत्रु गतेले पनि करिब 8 करोड़ भन्दा माथि कमाइसकेको छ र यो सिनेमा अहिले पनि हलमा जबरजस्त रूपमा चलिरहेको छ र मल्टिप्लेक्समा यो सिनेमाको व्यापार गजबकै छ दर्शकवृन्द। त्यसैले गर्दा दीपक राज गिरीको भागमा यो वर्ष करिबन 20 करोड़ भन्दा बढी परेको छ, विशेष गरी कमाईको हिसाबमा, र दीपक राज गिरीले 20 करोड़ भन्दा बढी कमाउने हिम्मत राखेका छन् यो वर्ष र 20 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरेका दुई सिनेमाको कारणले गर्दा दीपक राज गिरी सर्वाधिक धेरै कमाई गर्ने फिल्मका नायक बनेका छन् आदरणीय दर्शकवृन्द यो वर्ष। अब तपाईँलाई जानकारी गराउँ, यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने अर्का नायक हुन् पल शाह, जसले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु, त्यस्तै गरी जोनी जेन्टलम्यान र शत्रु गतेलाई हेर्ने हो भने तीनवटा फिल्ममा जोनी जेन्टलम्यान फ्लप भयो, म यस्तो यस्तो गीत गाउँछु र शत्रु गतेको कमाई गजबको थियो दर्शकवृन्द, जसले गर्दाखेरि पल शाहको भागमा सर्वाधिक धेरै कमाईको आँकडा आउँछ, किनभने उनले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछुले करिब 5 करोड़ भन्दा बढीको कमाई गर्यो। त्यस्तै गरी चलचित्र शत्रु गतेले अहिलेसम्म 8 करोड़ भन्दा बढी कमाई गरेको छ र यसले हाराहारीमा 9 करोड़को व्यापार गर्ने आकलन गरिएको छ। त्यस्तै गरी जोनी जेन्टलम्यानले पनि 1-1.5 करोड़को कमाई गर्यो ग्रस कलेक्सनमा। त्यस कारणले गर्दा करिबन 13-14 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरेका पल शाहका सिनेमाहरू 3वटा रिलिज भए र पल शाह सर्वाधिक कमाई गर्ने अभिनेताको सूचीमा पर्छन् दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी दीपक राज गिरीका 2 सिनेमा र पल शाहको 3 सिनेमाले सर्वाधिक धेरै कमाई गरे यो वर्ष। त्यस्तै गरी तपाईलाई जानकारी गरौं, चलचित्र क्रीले यो वर्ष सर्वाधिक कमाई गर्यो। अनमोल केसी यसका नायक थिए र अनमोल केसीले अभिनय गरेको चलचित्र क्रीले पनि करिबन 6.5 करोड़ भन्दा बढीको कमाई गरे दर्शकवृन्द। निर्माण पक्षले हामीलाई करिबन 6 दिनको आँकडामै 5.5 करोड़को ग्रस कलेक्सन देखाएको थियो। त्यसपछि पनि सिनेमाले दोस्रो हप्ता तेस्रो हप्ता पनि केही व्यापार गर्यो, जसले गर्दा अनमोल केसी आफ्नै बलमा सर्वाधिक कमाई गर्ने अभिनेता बनेका छन्। तर उनले दीपक राज गिरी र पल शाहलाई भने उछिन सकेनन्, किनभने अनमोल केसीको यो वर्ष एउटा मात्र फिल्म रिलिज भयो र यसले करिबन 6.5 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द। दीपक राज गिरी, पल शाह र अनमोल केसी। त्यस्तै गरी अभिनेता प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 2 पनि करिब 5 करोड़ भन्दा बढी ग्रस कलेक्सन गरे यो वर्ष र प्रदीप खड्काले पनि सर्वाधिक कमाई गर्ने अभिनेताहरूको सूचीमा आफ्नो नाम राखेका छन्। र प्रदीपले अभिनय गरेको अर्को चलचित्र लिबिली जुन चैत्र 30 गते रिलिज हुँदैछ, यसको समीक्षा हामी अर्को वर्ष गर्नेछौँ दर्शकवृन्द। र यो वर्ष प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 2 पनि जबरजस्त कमाई गर्यो। त्यस्तै गरी सलिनमान बनिया जसले अभिनय गरेको चलचित्र ए मेरो हजुर 2, यसले पनि 5 करोड़ भन्दा बढीको ग्रस कलेक्सन गर्यो दर्शकवृन्द। 5 करोड़ भन्दा बढीको ग्रस कलेक्सन गर्यो दर्शकवृन्द। र सलिनमान बनिया र साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनय गरेको चलचित्र पनि निर्मातालाई मुनाफा दियो। त्यस कारणले गर्दा यी दुई कलाकार पनि सर्वाधिक कमाउने कलाकारको सूचीमा पर्छन् दर्शकवृन्द। त्यस्तै गरी तपाईलाई जानकारी गराउँ, यो वर्ष नै चलचित्र 2 रुपियाँले पनि निर्मातालाई नाफा दियो। 2 रुपियाँले पनि 4 करोड़ भन्दा बढीको ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द यो वर्ष। र यो फिल्मका मुख्य अभिनेता थिए निश्चल बस्नेत। सिनेमाको कुटुमा कुटु बोलको गीतले सर्वाधिक धेरै हाइप पायो र 2 रुपियाँले 4 करोड़ भन्दा बढी कमाई गर्यो। र यो वर्ष अहिलेसम्म क्लिन हिटको रूपमा देखिएका र सर्वाधिक व्यापार गरेका चलचित्रमा तपाईँ जानकारी गराउँ, छक्का पन्जा 2ले सबैभन्दा धेरै कमायो, त्यसपछि शत्रु गतेले सबैभन्दा धेरै कमायो, त्यसपछि क्रीले कमायो, त्यस्तै गरी प्रेम गीतले पनि कमायो, म यस्तो गीत गाउँछुले पनि कमायो, त्यस्तै गरी ए मेरो हजुर 2ले पनि कमायो दर्शकवृन्द। त्यस्तै गरी चलचित्र 2 रुपियाँले पनि यो वर्ष सर्वाधिक धेरै कमाई गरेका छन् दर्शकवृन्द। र यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने अभिनेताको सूचीमा दीपक राज गिरी पहिलो नम्बरमा आउँछन् भने पल शाह दोस्रो नम्बरमा आउँछन्, त्यस्तै गरी अनमोल केसी, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ सलिनमान बनिया, त्यस्तै गरी प्रदीप खड्का, त्यस्तै गरी निश्चल बस्नेत आउँछन् भने नायिकातर्फ सर्वाधिक धेरै कमाई गर्ने नायिकाको सूचीमा प्रियंका कार्की पर्छिन्। त्यस्तै गरी सर्वाधिक धेरै कमाई गर्ने नायिकाको सूचीमा यो वर्ष पूजा शर्मा पनि पर्छिन्, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह पनि पर्छिन् दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने नायिकाको सूचीमा अश्लेषा ठकुरी पनि पर्छिन्, त्यस्तै गरी अदिति बुढाथोकी पनि पर्छिन्। र यो वर्ष यी सिनेमाहरू जो क्लिन हिट भए, क्लिन हिटको रूपमा यी सिनेमाले व्यापार गरे दर्शकवृन्द। र यी सिनेमा पछि अरू फिल्महरू पनि चले, तर उनीहरूको व्यापार औसत थियो भने धेरै सिनेमा असफल भए। तर अहिलेसम्म लिलीबिली र नेप्टेलाई छोड्ने हो भने छक्का पन्जा, शत्रुगति, क्री, प्रेमगीत 2, ए मेरो हजुर 2, म यस्तो गीत गाउँछु, 2 रुपियाँले सर्वाधिक धेरै नेपालमा ग्रस कलेक्सन गरेका छन् दर्शकवृन्द। तपाईलाई आजको हिट नेपालको रिपोर्टमा हामीले नेपाली सिनेमामा यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने फिल्म र सर्वाधिक कमाई गर्ने कलाकारको बारेमा चर्चा गर्यौं। तपाईलाई पक्कै पनि आजको रिपोर्ट मन पर्यो होला। हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।